बर्दियामा अहिले वर्षा भइरहेको छ। यो 2082 साल जेठ महिनाको के अरे वैशाख महिनाको आज 4 गते बिहान आधा घन्टा जति परेको पानी, हावासहितको पानीले चाहिँ अहिले यहाँ चाहिँ केही बालीहरूलाई चाहिँ एकदमै फाइदा गरेको छ। जस्तै यो मकै देख्न सक्नुहुन्छ, मकैलाई चाहिँ एकदम फाइदा पुर्याएको छ भने यस्तो मुङहरू मासहरूलाई पनि यसले फाइदा पुर्याएको छ। गहुँ बालीलाई यसले केही क्षति पुर्याएको हामी अनुमान लगाउन सक्छौँ र गहुँमा चाहिँ यसले केही क्षति हल्का पुर्याएको छ। आकाशको पानी आफैमा मल पनि हो र बसन्ती मकैको लागि चाहिँ यो मलकै काम गरिरहेछ भने यो तरकारीहरूलाई पनि यसले चाहिँ सिँचाइ गरेको छ र प्राकृतिक रूपमा चाहिँ आकाशबाट परेको पानी एकदमै आफैमा मलिलो हुन्छ र ल देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मकैलाई यसले राम्रो काम गरेको छ भने यो प्याज तयार हुन थालेको प्याज चाहिँ यसले प्याजले पानी सहँदैन, अब प्याज चाहिँ बरु उखालिदिनु पर्ने हुन्छ। यो बाँझो बारी गहुँ लगाएको बारीहरू चाहिँ अब जोत्नको लागि एकदमै राम्रो हुन्छ, यसमा धैँचा छर्न सकिन्छ। यो मकैहरूलाई चाहिँ राम्रो काम गरेछ। हेर्नुहोस्, यता मास लगाइएको छ, यो मासहरूलाई चाहिँ यसले राम्रै एक हप्ता अन्तराल। वैशाखको 4 गते अहिले मधुबन क्षेत्रमा भीषण वर्षा भइरहेको छ। ल हेर्नुहोस् यहाँ वर्षा, हावासहितको वर्षा, यसले हिउँदे बाली गहुँ भित्राउने किसानहरूलाई साह्रै दुःख दिएको छ भने हेर्नुहोस् त हावासहितको पानी यसले चाहिँ मकै लगायत चाहिँ मुङ मास अरू बाली फलफुलहरूलाई चाहिँ सिँचाइ नै गरेको छ। बाँझो खेत जोत्नलाई पनि सहयोग हुन्छ। यस्तो घना पानी परिरहेको छ यहाँ बिहानै 8-9 बजीसम्म समयमा र यो फलफुलका बिरुवा केराहरूलाई चाहिँ हावाले साह्रै हल्लाएको छ। अलिकति घना नै परेको छ। रिमी र झिमी बर्दियामा पानी हेर्नुहोस्, हावाहुरी। ल हेर्नुहोस्, आज वैशाख 4 गते बिहान 9 बजेको समयमा यहाँनिर यस्तो खालको हावासहितको चाहिँ वर्षा भइरहेको छ। यसले गहुँ बाली लगायत चाहिँ विभिन्न अरहर जस्ता बालीहरू भित्राउने क्रममा रहेका ठुलो क्षति गरेको छ र बसन्ती मकै लगायत चाहिँ मुङ मास जस्ता बालीहरूलाई चाहिँ यसले र फलफुलका बिरुवा चैते धानहरूलाई चाहिँ फाइदा गरेको छ। यहाँनिर देख्न सक्नुहुन्छ हावाहुरी मजाले लागिरहेको छ। पानी अहिले भर्खर पर्न आधा घन्टा परेको पानी।
यहाँ जलमग्न भएको छ, हावासहितको पानी अहिले घरबारी बगैँचामा जल निकास भइरहेको छ। यहाँ अन्जिरलाई पनि एकदमै राम्रो भएको छ यो पानीले। देख्न सक्नुहुन्छ दुईटा अन्जिर यहाँ पाकिसकेको रहेछ। म यसलाई टिप्न गइरहेको छु। शक्तिवर्धक फल हो यो, लगाएको 1.5-2 वर्षमै फल्छ। ल हाम्रो यो लगभग लगभग 3 वर्षको बुटा हो। अहिले मैले पुर्निङ गरिदिएको थिएँ, राम्रोसँग फलेको छ। अबको हरेक दिन चाहिँ यो दुई चारवटा दुई चारवटा फलहरू पाकिरहन्छ अन्जिर। यसरी आकाशे पानी बाली बिरुवाहरूलाई चाहिँ मलको रूपमा काम गर्छ। अब म यो अन्जिर खाएर यसको स्वाद लिन्छु। हो, स्वादिलो छ, शक्तिवर्धक।